कर्मचारी समायोजन तथा सरुवा, कर विवाद, प्रदेश सरकारले आफू खुसी बिदा तोकिनु लगायतका कारण प्रदेश सरकार र संघीय सरकारबीच खटपटका खबरहरू सुनिन थालेका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले राजनैतिक व्यवस्था बदलिएको भए पनि केन्द्र सरकारको मानसिकता भने नबदलिएको आरोप लगाउनु भएको छ। व्यवस्था र पात्र परिवर्तन भए पनि प्रवृत्ति नबदलिएकोले निकै समस्या भएको उहाँको भनाइ छ। कर्मचारी अभावमा सेवा प्रवाह गर्न सकिने अवस्था नै नरहेको बताउँदै उहाँले प्रदेश अहिले बाबुआमाको इच्छा विपरीत जन्मिएको बच्चा जस्तो भएको जिकिर गर्नुभएको छ। कर्मचारीमा अझै पनि संघीयता नआउँदा समस्या भएको उहाँको गुनासो छ।
सङ्घ सरकारले संविधानमा जुन आधारित भएर जुन बनाइराखेका जुन विधेयकहरू छन्, पुरै चाहिँ अब केन्द्रीकृत एकात्मक मानसिकता बोकेर नै ती विधेयकहरू आइराखेका। संविधानभित्र रहेका एकल जस्तो अनुसूचीका, जस्तो कि अब 6 को तपाईँको जम्मै अनुसूचीहरू एकल अनुसूचीभित्र सङ्घका छन्, 6 का छन् भने प्रदेशका छन्। त्यो प्रदेशका एकल सूचीभित्र रहेकाहरूलाई पनि त्यसलाई भाइलेट हुने गरी त्यसलाई चाहिँ अब विभिन्न किसिमका ऐनहरू ल्याइराखेका छन्।
अधिकार उपयोगदेखि स्रोत साधनको दोहनका सवालमा केन्द्रीय सत्तालाई खबरदारी गरिरहेकै कारण पनि यस प्रदेशको अलग छवि निर्माण भएको हो। उहाँले प्रदेश सरकारको संविधान प्रदत्त अधिकारको प्रयोग र कार्यान्वयनमा संघीय सरकारले अनुदार व्यवहार देखाएको आरोप समेत लगाउनुभयो। यता आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले केन्द्र सरकारले गरेको बजेटको विनियोजनप्रति असन्तुष्टि जनाउनु भएको छ।
सबै आम नेपाली जनताले जम्मा गर्ने हो र सुविधा पाउँदाखेरि सिंहदरबारले नै त्यो गर्छ र संघीयताको मर्म भावनालाई नै कुठाराघात गर्ने हिसाबले गरिरहेछन्। त्यसैले यो वित्त आयोगले गरेको जुन बजेट विनियोजनको बाँडफाँड छ त्यो सच्याउनुपर्छ। हामी सुरुदेखि नै उठाए हो, सब ठाउँमा भने हो, सब निकायमा भने हो र उठाउँदै आइरहेछु त्यो।
केन्द्र सरकारसँग प्रदेश सरकारको सबैभन्दा बढी असन्तुष्टि कर्मचारी पदपूर्तिको सवालमा देखिएको छ। हुन त 6वटा प्रदेश सरकार केन्द्र सरकारकै नेतृत्वमा छ भने प्रदेश नम्बर 2 मा मात्रै वर्तमान सत्तामा समावेश रहेका समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको सरकार छ। संघीय सरकारको विरोध र तिक्तता व्यक्त गर्नमा गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ अग्रपंक्तिमा देखिए पनि संघीय सरकारसँग अलि बढी मनमुटाव गर्नेमा प्रदेश 2 सरकार अगाडि देखिएको छ। संघ सरकार र प्रदेश सरकार तथा मुख्यमन्त्री र प्रदेश मन्त्रीहरू तथा संघीय मन्त्रीहरू विवाद समाधानका लागि समन्वयकारी भूमिका खेल्नुभन्दा प्रतिवादमै उत्रिन थालेपछि यसले समस्या झन जटिल बन्दै गएको छ। धनुषाबाट दीपक कर्णको रिपोर्ट।